नमस्कार सम्पूर्णमा। आज चाहिँ म तपाईहरुलाई समूह 3 यानि कि बाँकी अंशको बारेमा चाहिँ जानकारी लिएर आएको छु। बाँकी अगाडिका अंशहरू जुन चाहिँ समूह 1 र समूह 3 मा मैले विभाजन गरेको थिएँ त्यो पनि हेर्नुभयो भन्ने म आश गर्दछु है। त्यो सबै मजाले हेर्नु होला। अनि त्यस पछाडि समूह 3 को पनि म आज तपाईहरुलाई चाहिँ भिडियोमा डिटेल्समा भन्ने छु, लास्टसम्म सुन्नु होला र केही क्वेसन छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। सो यसमा चाहिँ रहेको छ एकाइ 8 को कुरा। एकाइ 8, 9, 10 र 11 चाहिँ समूह 3 मा पर्दछन्। यसको बारेमा कुरा गरौँ है त। यो भिडियोमा चाहिँ हामी समूह 3 यानि कि 28 अङ्क चाहिँ कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्छौँ, जसमा पहिलो रहेको छ एकाइ 8 संविधान र नागरिक चेतना। यसमा त धेरैवटा च्याप्टरहरू छन्, तर तिनीहरूलाई चाहिँ समग्र रूपमा यतिवटा विषयवस्तु चाहिँ तपाईँले जानेकै हुनुपर्छ है। अनि एकदमै धेरै भेरी सर्ट, सर्ट र लङमा आउने सम्भावित प्रश्नहरू पनि यहाँ रहेका छन्, त्यही भएर मजाले लेख्नुहोला, जान्नुहोला, पढेर प्र्याक्टिस गरेर बस्नुहोला। जसमा पहिलो रहेको छ 3 तहका सरकारको गठन, यानि कि तपाईँले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ गठन प्रक्रिया जान्नुपर्ने हुन्छ। सङ्घ भन्नाले अब प्रतिनिधि सभा, राष्ट्रिय सभा, त्यस्तै गरी प्रदेश सरकारको 550 सदस्य है, यसमा चाहिँ 550 सदस्य रहन्छन्, यसको गठन प्रक्रिया। त्यस्तै गरी स्थानीय सरकार भनेपछि गाउँ कार्यपालिका, नगरपालिका, नगर कार्यपालिका, गाउँसभा, नगरसभा हैन, न्यायिक समितिको चाहिँ गठन प्रक्रिया जान्नुपर्ने हुन्छ भने यसमा एक्स्ट्रा चाहिँ तपाईँले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन प्रणाली पनि जान्नुपर्छ है। यसको लागि चाहिँ टक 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 तपाईँले चाहिँ गठन प्रक्रिया बनाएर प्र्याक्टिस गर्नुभयो भने भइहाल्छ। त्यसपछि 3 तहका सरकारबीच चाहिँ अन्तर सम्बन्ध कसरी कायम भएको छ, कसरी कुन कोअर्डिनेसनमा काम भइरहेछ, कस्तो नीतिहरू चाहिँ प्रयोग भइरहेको छ त भन्ने कुरा जान्नु पर्यो। अनि नागरिक हक, यसमै चाहिँ किशोर किशोरीहरूको हक अधिकार पनि यसमै आउँछ हैन। नागरिक हक भन्ने बित्तिकै अब के के हकहरू चाहिँ नागरिकले प्राप्त गर्छन् त, जस्तै यसमा मौलिक हक अधिकारको कुरा पनि आउँछ। त्यसपछि कर्तव्य अनि उत्तरदायित्व, यानि कि हामीले अधिकार पायौँ, त्यसपछि हाम्रो रेस्पोन्सिबिलिटी के रहन्छ र हामी कुन कुन कुरामा अकाउन्टेबल हुनुपर्छ त भन्ने कुरा चाहिँ जान्नुभयो भने यसबाटै किशोर किशोरीलाई पनि मिलाएर लेख्न सक्नुभयो है त। अनि अर्को छ मुलुकी संहिता, यो नि एकदमै रिपिटेड क्वेसन है, यसबाट एकदम क्वेसन अहिलेसम्म छुटाएकै छैन भने पनि हुन्छ। त्यसरी चाहिँ भेरी सर्टमा भए पनि आइरहेको हुन्छ। देवानी र फौजदारीबाट त नि तपाईँले जान्नु पर्यो, जसमा चाहिँ अब देवानी भनेपछि व्यक्ति सम्बन्धीका मुद्दाहरू, पारिवारिक विभिन्न बेमेलका कुराहरू चाहिँ यसमा रहन्छन् भने फौजदारी भनेपछि समाज सम्बन्धीका मुद्दाहरू रहन्छन्, जसमा चाहिँ हत्या, हिंसा, चोरी, डकैती, जबरजस्ती करणी जस्ता मुद्दाहरू पर्छन् हो। अनि यसको चाहिँ विभिन्न सिद्धान्त कम्तीमा 5वटा र विशेषता कम्तीमा 5वटा जान्नुभयो भने पुग्छ। अनि त्यसपछि आउँछ सूचनाको हक, जुन चाहिँ धारा 27 मा रहेको छ, जसलाई चाहिँ अब सूचना भन्ने बित्तिकै नझुकिनुहोस् है, कम्युनिकेट गर्ने कुरा होइन यो भनेको चाहिँ सरकारी कार्यालयले चाहिँ गर्ने काम कारवाही अथवा कार्यविधिको बारेमा चाहिँ सर्वसाधारणले जानकारी पाउने अधिकार चाहिँ यसमा रहेको छ है। यसको बारेमा 5-6वटा पोइन्टहरू चाहिँ जुन मैले नेक्स्ट भिडियोहरूमा चाहिँ अपलोड गर्नेछु, यसको बारेमा छुट्टै भिडियो बनाएर। अनि सो किप इन टच, मैले चाहिँ सक्ने जति तपाईँहरूलाई सहयोग गर्न प्रयास गरिरहेको छु। त्यस पछाडि सदाचार भनेको पेसागत सदाचार, त्यस्तै गरी विद्यार्थी भएपछि हुनुपर्ने सदाचारका कुराहरू जान्ने र सामाजिक जवाफदेहिताको कुरा चाहिँ थोरै जान्नुभयो भने पुग्छ। हेर्नु त युनिट 8 मा कति टपिक छन् नि, त्यसलाई चाहिँ समग्र रूपमा यति जाने पुग्यो। त्यसपछि एकाइ 9 को कुरा आउँछ। एकाइ 9 मा पनि तपाईँको 5वटा जस्तो च्याप्टरहरू चाहिँ रहेका छन्, जसलाई चाहिँ समग्र रूपमा सहरीकरण र बसाइसराईको वर्गीकरण हैन, अवधारणा भनौँ न, अनि परिचय, अनि यसका प्रभाव, यसका चुनौती जान्नु पर्यो, अनि प्रवृत्ति भनेपछि ट्रेन्ड। अब यसमा विशेष गरी जान्नु पर्ने भनेको सहरीकरणको मापदण्ड भनेपछि गाउँपालिका भनेपछि त सहरमा पर्दैन, तपाईँले त के गर्नु पर्यो, नगरपालिका अनि त्यस पछाडि उपमहानगरपालिका र महानगरपालिकाको चाहिँ पपुलेसन हैन, जनसङ्ख्या कति आवश्यक पर्छ यो घोषणा गर्न, अनि विभिन्न सुविधाहरू के के आवश्यक पर्छ भनेर जान्नुभयो भने यसलाई पुगिहाल्छ। त्यसपछि आउँछ एकाइ 10। एकाइ 10 मा चाहिँ टक टक यसको चाहिँ नोट बनाउनु होला है। अर्थतन्त्रको परिचय, प्रकार, विशेषता। प्रकार भन्ने बित्तिकै पुँजीवादी हैन, समाजवादी र अनि त्यस पछाडि मिश्रित अर्थतन्त्रको बारेमा जान्नु पर्यो, प्रकार र विशेषता हैन, नेपाली अर्थतन्त्रका विशेषता भनेर 8-9 वटा पोइन्ट चाहिँ बुकमै राखेको छ, त्यही जाने पुग्छ है। अनि विदेश नीतिका आधारहरू पोइन्टमै दिएको छ बुकमा, त्यही हेर्नु होला। अनि नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध विशेष गरी चीन र भारत, किनभने नजिकका छिमेकी राष्ट्र।
अनि त्यस्तै गरी अन्य देशहरूसँग चाहिँ कस्तो रहेको छ भन्ने कुरा चाहिँ जान्नुभयो भने यसलाई पुगिहाल्छ है। त्यसपछि चाहिँ तपाईँले चाहिँ के जान्नु पर्यो भने नेपालको वैदेशिक रोजगारी नीति कस्तो नीति लिएको छ त्यो जान्नु पर्यो होइन। त्यसको नीति रणनीतिहरू चाहिँ बुकमा छ। अनि क्षेत्रीय तथा वैश्विक, यसमा चाहिँ धेरैजना झुकिएको देख्छु है। क्षेत्रीय तथा वैश्विक सङ्गठनको भूमिकाको बारेमा लेख्नुहोस् भने पनि झुकिनुहुन्छ। यो भनेको चाहिँ सार्क, बिमस्टेक, डब्लुटिओ, साफ्टाले गर्ने कामकै बारेमा भने हो कि यसको भूमिका भने हो। त्यही भएर यो भने पनि यो भने पनि नझुकिनुहोस्, प्रत्येकको पाँच पाँचवटा पोइन्ट चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ है। त्यसपछि दिगो विकासको 17वटा लक्ष्य अनि आर्थिक वृद्धि र विकासमा भिन्नता जान्नु पर्यो तपाईँहरूले। अनि नेपालमा गरिबी चक्र, समसामयिक घटनाहरू, गरिबी चक्र भनेर अब कसरी चाहिँ गरिब हुन्छन्, यसको चाहिँ कस्तो खालको चाहिँ सिरिज रहेको छ भनेर चाहिँ बुकमा नै उल्लेख गरिएको छ। अब यसको डिटेलमा तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुभयो। र अन्तिममा रहेको छ एकाइ 11। यो त झन् तपाईँले फ्री राइटिङको लागि एकदम इम्पोर्टेन्ट छ है। फ्री राइटिङ अनि भेरी सर्टमा चाहिँ जस्तै सहभागिता भनेको के हो, शिक्षा भनेको के हो, कसरी सुधार्न सकिन्छ, एउटा नारा तयार पार्नुहोस् भन्न सक्छ नारा होइन। अनि मानव संसाधन भनेको के हो यसरी सोध्न सक्छ भने लङ क्वेसन अथवा सर्ट क्वेसनमा चाहिँ तपाईँहरूको यसको बारेमा चाहिँ अलिकति व्याख्या गर्नुहोस् अथवा चुनौतीको बारेमा लेख्नुहोस् भनेर आउन सक्छ। 3-4वटा च्याप्टरहरू छन्, त्यसलाई समग्र रूपमा शिक्षा भनेको के हो, रोजगारीमा कस्तो भूमिका रहन्छ शिक्षाले, अनि समुदायको सहभागिता गर्दा कस्तो प्रभाव पर्छ त शिक्षाले भन्ने कुरा जान्ने र मानव संसाधन भनेको चाहिँ कुनै पनि काम गर्नको लागि आवश्यक जनशक्तिलाई बुझिन्छ होइन। यसको लागि दक्ष, अर्धदक्ष, अदक्ष जनशक्तिको बारेमा थोरै जान्नुभयो र यसको चाहिँ फ्री राइटिङहरू लेख्न सक्नुभयो भने पुगिहाल्छ। ओके, सो यहाँसम्म पुग्दाखेरि चाहिँ तपाईँहरूले सम्पूर्ण कक्षा 12को लागि चाहिँ एकाइ 1देखि एकाइ 12सम्मको सम्पूर्ण विवरण चाहिँ मैले राखेको छु। यसलाई मैले सरसर एउटा एउटा देखाउने प्रयास गरेँ है त एकचोटि। अहिलेसम्म तपाईँले भिडियो हेर्दाखेरि चाहिँ के जान्नु पर्यो भने एकाइ 1, 2, 3 एउटा समूह, त्यस्तै गरी एकाइ 4, 5, 6, 7 चाहिँ दोस्रो र 8, 9, 10, 11 चाहिँ तेस्रो समूह। भनेको एक समूहमा चाहिँ 17, दोस्रो समूहमा चाहिँ 30 अङ्क र तेस्रो समूहमा चाहिँ 28। हेर्नुहोस् त, यसरी डिभाइड गर्नु होला। अनि एकाइ 1देखि 4सम्म चाहिँ हामीले यसरी पढेको थियौँ, सम्झिनु भएको छ भने। अनि त्यसपछि यो कुराहरू मैले तपाईँहरूलाई अध्ययन गराएको थिएँ। अनि त्यस्तै गरी समूह 3को लागि चाहिँ आज राखेको भिडियोमा यी कुराहरू चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। यसलाई चाहिँ सरर एउटा नोट बनाउनुहोस्। धेरै भए तपाईँलाई एक दिन मजाले मिहिनेत गर्नुभयो भने पुग्छ।